प्रदान कार्यक्रम तथा यो खानेपानी उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि लगायत उपस्थित महानुभावहरूलाई र यसलाई विभिन्न सौन्दर्यीकरण गर्ने र यसलाई आन्तरिक पर्यटकको एउटा केन्द्रको रूपमा विकास गर्नको लागि गाउँपालिकाले विभिन्न सोचहरू अगाडि बढाइरहेको छ। यसै सन्दर्भमा अहिले रङरोगन गर्ने, खानेपानी अनि यहाँ चौतारो निर्माण, फोहोर व्यवस्थापन लगायतका कामहरू अहिले अगाडि बढिरहेको छ र आगामी वर्षमा गाउँपालिका अध्यक्षज्यूको सोच यसलाई चाहिँ एउटा आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने रहेको छ। यो कार्यालयको लागि पनि खानेपानीको समस्या थियो। यहाँ आन्तरिक रूपमा पर्यटकीय हिसाबले यहाँ भ्रमण गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई खानेपानीको समस्या छ। शौचालयमा यो खानेपानी आयोजना आज उद्घाटन गर्ने जुन एउटा समारोहमा हामी उपस्थित भएका छौँ र यो नयाँ वर्षको एउटा पुनित अवसर पनि जोडिएको छ। र गर्नुहुने कुनै पनि महानुभावहरूले त्यहाँको चाहिँ शुद्ध खानेपानी चाहिँ उपभोग गर्न पाउनुहुनेछ। र म यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई र हाम्रो प्रमुख अतिथि ज्यू लगायत सम्पूर्णलाई त्यहाँ रहेको खानेपानी ट्याङ्कीबाट त्यो धारा खोलेर त्यो खानेपानीको विधिवत रूपमा उद्घाटन गर्ने हाम्रो कार्यक्रम रहेको छ र त्यसैतर्फ चाहिँ म अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो हाम्रो सांस्कृतिक टोलीहरू पनि यहाँ हुनुहुन्छ, बाजा गाजाको टोली हुन्छ, उहाँहरूलाई म यो बाजा बजाउँदै अगाडि लाग्न हुन र प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई यो।
ल ए विशाल भाइ, यो हाम्रो त भिडियो पनि गऱ्यो हुन्छ नि, हामीलाई ऊ गीत लागि पनि चाहिन्छ। रोडमा के रोडमा? यो टक्क। हामी आयो। हामी अहिले भाइरल जङ्गलमा छौँ। भाइरल जङ्गलको पानीको उद्घाटन गर्न जाँदैछौँ अहिले। तपाईँहरूले देख्न सक्नुहुन्छ यो अहिले बाजा पञ्चे बाजाका साथ हामी भाइरल जङ्गलमा डम्फुको साथमा पनि छौँ। हामी डम्फुको साथमा छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ डम्फुको साथमा। पानीको उद्घाटन गर्न जाँदैछौँ अहिले। तपाईँहरूले अलि बिस्तारै बिस्तारै बिस्तारै, अलि हल्का बिस्तारै बिस्तारै हुन्छ। आउनु, हामी भाइरल जङ्गलमा छौँ अहिले। तपाईँहरूले देख्न सक्नुहुन्छ भाइरल जङ्गलमा पानीको उद्घाटन गर्न जाँदैछौँ। यो भाइरल जङ्गल हरिहरपुरगढी गाउँपालिका श्रद्धेय अध्यक्ष श्री बज्र ध्वज वाइबा ज्यू प्रमुख आतिथ्यमा यहाँ भाइरल जङ्गल
पुरै भाइरल भइरहेको छ क्या।
पुरा भाइरल भइरहेको छ अहिले। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बाजागाजाको सहित हामी भाइरल जङ्गल उद्घाटन अलि बिस्तारै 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 बिस्तारै, हल्का बिस्तारै, अलि बिस्तारै बिस्तारै। हामी ठाउँमा तपाईँहरूलाई देखाउँदैछौँ भाइरल जङ्गलको अहिले पानीको उद्घाटनको लागि बाजागाजा, डम्फु बाजा र यहाँ पञ्चे बाजाका साथ हामी हाम्रो रोशन सर। हेलो।
जाँदैछौँ। चाहिँ बाटोमा भाइरल जङ्गलको बिच बाटोमा पर्ने भएको हुनाले यहाँ आउने जो कोही व्यक्तिहरूलाई पानीको सुविधा उपलब्ध गराउनु पर्ने भएकोले त्यही भएर हामी यो भाइरल जङ्गल टोलीका साथ भाइरल जङ्गलमा प्रवेश भएर हामी एकछिनमा। हजुर, हो, हामी हेरेको हेरै यहाँ छ विष्णु भाइ। ल, तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो विष्णु भाइ रात दिन नभनिकन खटिरहेको विष्णु भाइ पनि यहाँ मामा हुनुहुन्छ, गाउँपालिका इन्चार्ज, गाउँ प्रहरी इन्चार्ज। हामी आउँदैछौँ यहाँ यो अहिले खानेपानीलाई प्रमुख हरिहरपुरगढी गाउँपालिका श्रद्धेय अध्यक्ष श्रद्धेय बज्र ध्वज वाइबाज्यूबाट खानेपानी अध्यक्षज्यूबाट पानीको उद्घाटन भइरहेछ। यहाँ पानी खानेपानीको उद्घाटन भइरहेछ। खानेपानीको उद्घाटन भइरहेछ यहाँ। हामी भाइरल जङ्गलमा आज नयाँ वर्षको सँगै हामी भाइरल जङ्गलमा पानीको व्यवस्था गरेको छौँ। हामी भाइरल जङ्गलमा पानीको व्यवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो हरिहरपुरगढी गाउँपालिका श्रद्धेय अध्यक्ष बज्र वाइबाज्यूबाट पानीको उद्घाटन हामी हुनुहुन्छ उहाँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। उहाँ हाम्रो कानुन व्यवस्था हुनुहुन्छ सहजकर्ता लोकसर पनि आफ्नो सबैलाई पानी काम हाम्रो स्थानीयवासीहरू पनि एकदम हर्षित र खुसी देखिएको छ। आज यहाँ पानी पाउँदाखेरि धेरै हर्षित देखिएको छ। यहाँको स्थानीयवासीहरू पनि धेरै रमाइलो गरिरहनु भएको छ र पानीमा तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले हाम्रो रक्षणी डाँडाको अध्यक्षज्यू हुनुहुन्छ, उहाँ नाचिरहनु भएको छ मेरो बहिनी। हामी उद्घाटन क्रममा सकाएर हामी फेरि प्रत्यक्ष जाँदैछौँ पहिलाकै स्थानमा। Hello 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 hello. नयाँ वर्ष 2082 सालको सम्पूर्ण देश र विदेशमा छरिएर बस्नुभएको सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरूको यस नयाँ वर्षको आगमनले हरेक वर्ष चुमोस् भन्ने शुभकामना दिँदै आज हामी भाइरल जङ्गलमा छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भाइरल जङ्गलमा आज पानीको उद्घाटन गर्ने क्रममा आज नयाँ वर्ष सँगसँगै यहाँ रङ रोगनदेखि लिएर सबै कुराहरू आज प्रत्यक्ष उद्घाटन गरेर फेरि हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ। अहिले पञ्चेबाजा र डम्फु बाजा साथ हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँ हो बाजागाजा साथ हामी डम्फु बाजाका साथ यो भाइरल जङ्गलमा अहिले भर्खरै पानी उद्घाटन, पानीको धारा उद्घाटन गरेर हामी आइसक्यौँ। अब फेरि पुनः स्टेजमा जाँदैछौँ। यस पछाडि कार्यक्रम स्थलमा हामी जाँदैछौँ। केन्द्रित छौँ अहिले। पुनः हामी फेरि स्थलमै जाँदैछौँ। हाम्रो भाइरल जङ्गलको सबैभन्दा भाइरल।
अबको 2 वर्षभित्रमा हामीले भाषा, संस्कृति, संस्कार सबैलाई, मरेको भाषा संस्कृति हराएको सबैलाई जगेर्ना गरेर स्थापना गरेर ल है अब चाहिँ हाम्रो ठाउँमा अर्कोचोटि हामीले प्रधानमन्त्री ल्याउने लक्ष्य होला। त्यहाँ झाँकी देखाउँदाखेरि के देखाउनुहुन्छ मगरले, के देखाउनुहुन्छ राईले, पहिचान देखाउनुहुन्छ हुँदैन। कति वर्षपछि धकेल्यो, यो स्थितिहरू छन् हेर्नुहोस्। त्यसले गर्दाखेरि मुख बजाउनेहरूलाई यो बज्रध्वज वाइबाले कार्यान्वयन गरुन्जेल सम्मान दिँदैन, बोलाउँदैन। किनभने अल्छीले गाली मात्रै गर्ने हो, मेहनतीले काम गर्ने हो। म मुख बजाउँदिनँ। पर्यटकीय क्षेत्र बनाएर जाने मेरो सोच छ, मेरो विचार छ, त्यो प्रस्तुत गरेर देखाउँछु। सत्य जनताले थपडी मार्ने बहुसङ्ख्यकको चाहिँ नि हितैषी बनेर जाने हो। जाँदा जाँदै थप्पडी बनाएर जान्छौँ, थप्पडी बजाएर जान्छौँ। राजनीतिक रूपले एमालेको साथीहरू आएर काम गर्दा पनि हुन्छ, एमालेकै साथीहरूले पनि काम गरिरहेछ गर्नेले होइन, काङ्ग्रेसको साथीहरूले काम गरे अगाडि बढेर काम गऱ्यो भने हामीले काम गरौँ भने त हो नि। सुरजजीले आउनुहोस् भनेर बोलाउनु पठाएको आउनुहुन्न होइन, मैले भेदभाव गरेको छु, आउनुहोस् न भन्दाखेरि नआउने, अनि आउने जतिलाई चाहिँ लहेटेर अनि लु हजुर हजुर बेगर यो बैतरणी हुँदैन भनेर बाहुन पुकारे जस्तो पुकारे। यो प्रथा हरिहरपुरमा पहिलो हट्नुपर्छ साथी हो। यो सामन्त प्रथा हो, यो विकृति हो, समाजको अपराध हो, समाजको लागि त्यो बाधा अवरोध हो। त्यस कारणले म यही भन्न चाहन्छु, जाँदा जाँदैको अवस्थामा अहिले पनि हाम्रो 8वटाको वडा अध्यक्षहरू हुनुहुन्छ, अहिले पनि सरकारवादी बन्नु भएको छैन। उहाँहरू चाहिँ आलाकाँचैमा सब पद जानु पर्ने भयो, मलाई त्यही दुःख लाग्छ। सोच बदल्नु सकेन, सरकारी हुनु सकेन, सरकारी पक्षधर हुनु सकेन, त्यहाँ मलाई दुःख लाग्छ। र नयाँ सोचका साथ अध्यक्षले प्रस्ताव ल्याउनु पर्ने ठाउँमा उही पुरानै 8 करोडमा 1-1 करोड दिएन भन्छन् रे एमालेको अध्यक्षले, उहाँले दिनुहुन्छ। अहिले सरकार पनि उहाँको छ, प्रधानमन्त्री पनि उहाँको छ। यो आर्थिक वर्ष सबै वडा अध्यक्षहरूले उहाँलाई माग्नु होला, उहाँले बढी प्रचार गर्नुभएको छ अरे 8वटा। अहिले पैसा कति आउँछ थाहा नहुने, कति पैसा खर्च हुन्छ थाहा नहुने, कतिवटा कर्मचारीहरू हाल्नुपर्छ त्यो थाहा नहुने, अनि सरकारले विरोध गर्यो, सरकारले काम गरेको गरेन त्यो नहुने। अब यहाँ बागमती प्लस हाकपारको बाटो बनिसक्यो, पुल बनेको छैन, 2 वर्ष अगाडि बनेको पुल। अनि अब यसपालिदेखि अब हरिहरपुरगढी पनि जोडिँदैछ, टेन्डर हुँदैछ, त्यही पनि उनीहरूले ल्याएको भन्दै फटा हाँक्दै हिँड्नु लाज लाग्दैन साथीहरू। हेर्नुहोस्, लुगा त लाएको हो तर नाङ्गै हिँड्यो हो त्यो मान्छेहरू। भनेपछि कति दुःख गरेको छ यो सरकारको पालामा, सबैको पालामा भन्दाखेरि 8वटा वडा अध्यक्ष र एउटा अध्यक्ष र उपाध्यक्षको पालामा बनेको भन्न सक्दैन। त्यो किनभने बज्रध्वज मात्रै हिरो बन्ने भयो, यो मात्रै फुर्ती हुने भयो, यो मात्रै बन्ने भयो भनेर यहाँ अस्ति अब काम गर्दा गर्दै त्यहाँ जेसिबी उसको लागि ल्याएको, किन ल्याइस्, कसलाई सोधेर ल्याइस्, त्यहाँ ऊ के अरे ऊ राख्नु खोज्दाखेरि के अरे सम्याउँदाखेरि झार जङ्गल चाहिँ नि मान्छेले फाँडेर फाँड्न नसक्ने भएको थियो, जेसिबीले सम्याउँदाखेरि जेसिबीले फाँड्दाखेरि किन ल्याइस् भन्ने कत्रो चाहिँ अधिकार लिएर बसेको रहेछ नि त। राणा शासनभन्दा पनि त्यहाँ चाहिँ नेपाल सरकारको चाहिँ गाउँपालिका प्रमुख छ, वडा अध्यक्ष छ, वडा सदस्यहरू छन्, पार्टी प्रतिनिधिहरू छन्, अनि त्यस पछाडि गएर प्रहरीको नेतृत्व छ, वनको नेतृत्व छ। यति हुँदा हुँदाखेरि पनि कति मूर्ख मान्छे जन्मेको रहेछ, किन गरिस् रे? यो कुनै एउटा ऊ हो? यस्ता खालको सामान त विकृति विसङ्गति त कोही पनि छैन जस्तो लाग्छ मलाई, यो एरियामै छ। त्यस कारणले गर्दाखेरि अब यति नै यो सम्बन्धमा भनौँ। अर्को वर्ष यो भित्र देखिने अघि नै हाम्रो गणेशजीले भने जस्तो यो कामहरू थुप्रै छ, उहाँले भन्नुभएको भन्दा पनि बेसी छन्। उहाँले चाहिँ यो वनमा सहजीकरण गरिदिनु भएकोमा म सब डिभिजन महेन्द्र झाडीलाई गणेशजी र अहिलेको हाम्रो डेपु साहबलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले कानुनलाई समेत जोगाएर सबै किसिमको हामीले सहुलियत गरेको सरकारलाई राम्रो काम गरे बापत उहाँलाई एकचोटि जोरदार तालीका साथ चाहिँ हो गरिदिनु हुनको लागि अनुरोध गर्छु। अर्को कुरा साथी हो, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ यहाँ, अर्को वर्ष वडालाई दिएर बसेको बजेट अब 8 वडामा जाँदैन। त्यो पहिलो खेलकुदलाई जान्छ, चर्चित जङ्गललाई जान्छ, यो 4वटालाई पर्यटन क्षेत्र गर्ने ठाउँमा जान्छ साथी हो। यसो गरेन भने यो देखिँदैन केही पनि, केही हुँदै हुँदैन। यसो गर्ने हो। अब म यति मात्रै भन्न चाहन्छु, गरेर देखाउने जाँदा जाँदैमा यो 4-5वटा ठाउँलाई चाहिँ एउटा नमुनाको ठाउँ बनाएर जानु पाइयो भने यो सरकारको देखिने कामहरू हुन्छ। हामीलाई दिएको भोटको कदर हुन्छ, मान हुन्छ, सम्मान हुन्छ। त्यो भोटको मान सम्मानको अपमान हुन्छ भन्ने चिन्ता यो सरकार प्रमुखलाई छ, अरूलाई छ कि छैन त्यो त सोधेर हेर्नु होला तपाईँहरूले। त्यसै गरिकन अनि यो सरकार प्रमुखले सबैको मन दुखाएर जाने हो। सामान्य चिन्तन भएकोको मन, म यो हाम्रो पार्टीको अरू पार्टीलाई मात्रै दोष दिन्न, हाम्रै पार्टीभित्र बसेका साथीहरूलाई पनि मन दुखाएर रिस उठाएर जाने हो, काम गर्ने ट्र्याकमा बसालेर जाने हो। सोच बदल्ने भनेको चाहिँ त्यो हो, ट्र्याक बदल्ने भनेको चाहिँ त्यो हो साथी हो। काम गर्नेलाई सम्मान गर्ने, अहिले दुईटा विद्यालय सम्मान गर्नुपर्ने बाध्यता स्थिति सिर्जना भएको छ, किनभने उहाँहरूले मेहनत गर्ने छ। दुईजना प्रहरलाई सम्मान गर्ने तर्खरमा गइसकेको छ सरकार, दुईजना व्यवस्थापन समितिको अध्यक्षलाई सम्मान गर्नुपर्ने स्थिति गइसकेको छ, किनभने यो पटकको 8 र 8 को परीक्षाले दुःख गरेको गरेकै हुँदो रहेछ। बच्चाहरूको पढाइको स्तर उठेको छ, उठेकोलाई उठेको भन्नुपर्छ, गरेकोलाई गरेको भन्नुपर्छ। अनि काम पनि गर्ने, जस पनि नदिने हो भने एउटा नेपाली काङ्ग्रेसकै साथी पर्छ, अब यो पक्षपात गरेको हो भने किन दिने उसलाई प्रमाणपत्र? किनभने उहाँको चाहिँ नि योगदान त्यति छ, हामी सम्मान गर्छौँ।
अनि काङ्ग्रेसै रिस उठ्यो भने के गर्नु, माओवादी रिस उठ्यो भने के गर्नु, एमाले रिस उठ्यो भने के गर्नु, गरेको छ गरेकोलाई गरेको भन्ने हो। यसो भयो भने मात्रै हाम्रो समाज उठ्छ। अब अर्को कुरो, त्यो सकिसके पछाडि तेस्रो कुरो साथीहरू, तेस्रो कुरो के हो भने यो पटकको बजेट, यो पटकदेखि राई जातिलाई आफ्नो भाषा संस्कार गर्नको लागि रातो किताबमा लेखिन्छ, समृद्धि प्रचार प्रसार गर्नको लागि। तामाङ जातिको भाषा संस्कार संस्कृति जोगाउनको लागि बजेट छुट्याइन्छ। मगर जातिको भाषा संस्कृति छुट्याउनको लागि बजेट छुट्याइन्छ। अघि बजाको पञ्चेबाजीको सुदृढीकरणको लागि पनि रातो किताब मार्फतै दिने हो। अनि जयमसी साथीहरूलाई पनि अवहेलना गर्दैनौँ हामी, उहाँहरूलाई पनि भाषा संस्कृति उ गर्नको लागि हामी बजेट छुट्याइन्छ। नेवार जाति थोरो छ भने भन्दैनौँ, उहाँहरूलाई पनि पर्सेन्टेजको आधारमा, जातीय उसको आधारमा छुट्याइन्छ। हुँदाहुँदै थोरै 80-90 घर कि 70 60 70 घर कति छ यस्तो जात, त्यसलाई पनि खैँचडी बजाउनुको लागि, संस्कार जोगाउनुको लागि बजेट छुट्याइन्छ। हाम्रो पनि छ। परिवारको लागि त झन् नछुट्याउने कुरै भएन, किनभने लोप उन्मुखमाथि पर्ने भन्छ। माझीहरूको लागि नछुट्याउनु कुरै भएन, हक अधिकारले भेट्दै आएको भन्छन्। हामी त पानी पनि हाम्रै हो, तेरीमा जङ्गल पनि हामीले बताएको हो भन्छन् है माझीहरूले। किन नदिने? यहाँ भयभरको जन चाहिँ सबै जात जातिको उ गर्ने हो। यहाँ तामाङको अस्ति भर्खर मलाई एउटा गर्वको कुरो, हरिहरपुर स्तरको चाहिँ नि एउटा तामाङ डम्फु समाज निर्माण गरौँ भनेर चाहिँ रत्नबहादुरको चाहिँ अध्यक्षतामा त्यहाँका डम्फुरेहरूले चाहिँ एउटा तामाङ समाज बनाएको छ। त्यो गाउँपालिका स्तरीय हो। अहिलेसम्म तामाङहरूले पनि त्यति ठुलो प्रगति गरेका छैन। त्यो पनि ठुलो प्रगति होइन, अझ प्रगति गर्न बाँकी छ। त्यसलाई हामीले गाउँपालिका स्तरीय चाहिँ सांस्कृतिक संस्कार संस्कृति जोगाउने एउटा तालिम दिने कार्यक्रम गरिन्छ। मैले भनेको छु, उहाँहरूसँग जोडिएको एउटा मादल मारुनी हो। मगरहरूले कतिपटक भन्यो, अनि यसो बजेट दियो भने मगरले खोरपेठ्याक सोरपेठ्याकको यसो ल्याएर एकछिन भिर जस्तो गरेर फालिदिन्छन्। मलाई बढी त तामाङको भन्दा मगरको चिन्ता छ, किनभने मगर सँगसँगै हुर्किएको मान्छे, जन्मेको मान्छे। उहाँहरूको संस्कृति हाम्रोभन्दा डबल राम्रो छ, डबल। अस्ति भर्खर 7 दिन जति भयो त्यो अस्तिको घटना पछाडि उहाँलाई मैले व्यक्तिगत रूपमा चेतनाको रूपमा पनि वैचारिक स्तर उठेको, राष्ट्रिय रूपमा वैचारिक स्तर उठेको नेता मान्छु। उहाँले के भन्यो भन्नुहुन्छ, नेपाली काङ्ग्रेस जब जहाँ यस्तो पार्टी हो, तपाईँहरूले युट्युबमा हेर्नुहोला, समाचारमा हेर्नुहोला, हाम्रो पार्टीको नेताले राम्रो काम गरे पनि नराम्रो भनिदिन्छन् रे, अरू पार्टीले चाहिँ हाम्रो नेताले नराम्रै गरे पनि राम्रो भनिदिन्छन् रे, होइन? यसको मतलब राम्रो काम गर्नेलाई अरू पार्टीको कार्यकर्ताहरूले समर्थन गर्छन् रे भन्थ्यो। काङ्ग्रेसकोले चाहिँ ए काङ्ग्रेस त यस्ता उस्ता भने भक्कु सराप्ने चाहिँ काङ्ग्रेसलाई काङ्ग्रेसै हुन्छ अरे। भनेपछि काङ्ग्रेसका चिन्तन बोकेका साथीहरूले आफूलाई आफ्नो बाउलाई त चोर भन्छ भने अरूलाई चोर नभन्ने किन? त्यो उसको धर्म हो। मैले यति मात्रै भन्न चाहेँ। त्यस कारणले गर्दाखेरि हामी काम गर्छौँ। म सरकार प्रमुख हो। यो भाइरल जङ्गललाई भाइरल बनाउनु पर्छ भन्ने मान्छे, यसलाई भन्दा अझ विस्तृत गर्नुपर्छ भन्ने मान्छेहरू 5-7 जना हुनुहुन्छ। नाम त सबै आउँदैन होला। त्यसमध्येमा एकजना विशाल राई पर्छ, एकजना सन्त भन्ने छ, एकजना हाम्रो भुवनजी हुनुहुन्छ, एकजना हाम्रो सुदर्शन भन्ने छन्, एकजना हिमाल राई भन्ने छन्। यस्तै यस्तै युवाहरूको टोली थुप्रैजना छन्। तपाईँले यसलाई बदल्नु पर्यो भन्ने कुराहरू राख्यो। झन् मेरो त छँदै थियो। भाइहरूले त्यसो भन्दाखेरि एकजना बजार समितिको अध्यक्ष हुनुहुन्छ, अस्तिबाट चाहिँ अलिकति झसक्क भयो। यो विधान कार्ययोजना दर्ता नगरिकन बजार चलायो भने सालो सालो भन्दिनँ म, एकै खाल्टोमा हालिदिन्छु भन्यो भने। किनभने बजार हुने बित्तिकै विभिन्न किसिमका मान्छेको विचारहरू प्रस्तुत हुन्छ। त्यहाँ चाहिँ साङ्घातिक हमला भौतिक रूपमा चाहिँ उ भयो भने त्यसको जिम्मेवारी को लिने? नीति छैन, विधि छैन। त्यसो भनेपछि अनि झस्याङ्ग भएर भर्खर चाहिँ कार्ययोजना विधान बनाउन थालेका छन् साथीले है। अब मैले धेरै विरोध नगरौँ कि यो 82 सालमा मेरो सोच पनि अलिक परिवर्तन हुँदै जानेवाला छ। मैले देखेको कुरो यो भाइरल जङ्गल यो सरकारको हेडक्वार्टर भएको ठाउँमा नम्बर 1मा, नम्बर 2मा 6 र 7 र 8को बिचमा एक ठाउँ देखेको छु मैले यस्तै बनाउने। एउटा 6 नम्बरमा देखिएको छु, एउटा 1 नम्बरमा त झन् छँदैछ। अनि हाम्रो 4 नम्बरको ल्वासुर भन्ने ठाउँ पनि छ। यो यति मात्रै क्षेत्रलाई नयाँ ढङ्गबाट विकास र विस्तृत गर्न सक्यो भने हरिहरपुरले 9वटा पालिकाहरूलाई पर्यटनको हिसाब किताबले उछिन्ने साधन हामीसँग छ, उछिन्ने स्रोत हामीसँग छ। हामीले त्यो गर्न नसके मात्रै हो। किनभने यहाँ जिम्मेदार, पटवारी अनि प्रधान पञ्च अनि अध्यक्ष हुँदै आएको मान्छेहरूलाई मानभाउ बेसी चाहिन्छ, मलाई चाहिँदैन। त्यो मानभाउ बेसी खोज्नेलाई मलाई बढी रिस पनि उठ्दै जान्छ। यो माला लाउँदा त म फाल्ने मान्छे, जबरजस्ती लगाइदिन्छ, रिसाउँछ, मन किन भाँच्नु भनेर मात्रै हो। त यो जङ्गलमा चाहिँ यो जङ्गल अहिले युवाहरूको सोचका कारणले अब हरिहरपुरको 2 नम्बर मात्रै नभनौँ, यो सबैको नम्बर हो। यो 2 नम्बर चाहिँ भाग्यमानी ऊ हो, वडा हो। यहाँ सरकार प्रमुखको कार्यालय भएकोले यहाँ अर्को कुरो के बदलेका छौँ हामीले भन्दाखेरि अब खेलकुदको सम्बन्धमा बाहिर फेर हामी गर्दैनौँ। जे खेलकुद गरे पनि रङ्गशाला हो। त्यसमा रङ्गशालामा विभिन्न यहाँको समाजको सोच कस्तो छ भने उही 16-17 साल अघि 1 नम्बरको अध्यक्षले भने जस्तो खरानी भेटी उठाउने खालकै सोच छ यहाँको समाजको। यहाँ अस्ति हामीले त्यहाँ वनको डेफु र सब डिभिजनको गणेशजी हामी रै सल्लाह अनुसार हामीले अब नियमपूर्वकै हामीले त्यो उसको के अरे खेलकुद मैदानभित्र रहेको रुखहरू निकाल्नका लागि सुरुवात गरेको। देख्लास् सानो सानो रुख हटाइस् भने भनेर भन्छन् है। कतिसम्मको गल्ती मान्छे होला। त्यहाँ रङ्गशाला बन्दाखेरि त्यहीँको विकहरूले चाहिँ पसल राखेर अरू ठुलो जातिहरूलाई पनि भात पकाएर खुवाए के हुन्छ? अड्किँदैन होला त। अझै सोच बदलेको छैन हाम्रो। ती सुँगुर पाल्दाखेरि सुँगुर पाल्नुहोस्, हामीले ऊ पनि दिन्छौँ, तर सुँगुर पाल्ने प्रवृत्ति पुरानै छन्। बङ्गुर पालना गरौँ, त्यो अनुसारले गरौँ, तर त्यो सार्वजनिक ठाउँ ओगटेर चाहिँ ठाउँको विकास हुँदैन। तिनलाई कानुनको दायराभित्र राखेर अब हामीले हटाएर रङ्गशाला चाहिँ नि अर्को वर्ष यो बेलासम्ममा हरिहरपुरमा पनि रङ्गशाला रहेछ। मैले धेरै फुर्ती त लाउँदिनँ, यस्तो बनाउँछु उस्तो बनाउँछु भन्दिनँ। हरिहरपुरलाई रङ्गशाला हरिहरपुरमा पनि रहेछ है, राम्रो रहेछ। कहिलेकाहीँ जिल्लाको चाहिँ नि 9वटा पालिकाबाट तपाईँकोमा चाहिँ नि हामीलाई रङ्गशाला दिनु न भन्ने वातावरण बनाउने छु। एक दोस्रो, यहाँ पानी त ल्याइयो, यो ल्याएको दुईवटा ट्याङ्की हामीले घाटामा बिहोर्ने हो। यो अर्को वर्ष यो ट्याङ्की रहँदैन, यो ट्याङ्की त्यो बेलासम्म फुटाउँछन् होला सायद। यहाँको समाज यस्तै छन्,